इटहरीले बुढी गङ्गा जमुना मुक्तिघाटमा सन्ध्या आरतीमा आउने भक्तजनहरुलाई निशुल्क खानेपानी वितरण गरेको छ। सामाजिक सेवामा सक्रिय अन्तर्राष्ट्रिय स्वयंसेवी संस्था अन्तर्राष्ट्रिय रोटरी क्लबको सदस्य संस्था रोटरी क्लब इटहरीले बुढी गङ्गा जमुना मुक्तिघाटमा सन्ध्या आरतीमा आउने भक्तजनहरूलाई सोमबार निशुल्क पिउने पानी वितरण गरेको थियो। हरेक साउने सोमबारमा शिव भगवानको आरती साँझ हुने भएकाले पिउने पानीको अभाव नहोस् भनेर पिउने पानी वितरण गरिएको रोटरी क्लब इटहरीका प्रेसिडेन्ट मिसन पराजुलीले बताउनुभयो। आगामी दिनको हरेक साउने सोमबार पिउने पानी वितरण गर्ने उहाँले बताउनु भएको छ। रोटरी क्लब इटहरीले विभिन्न कार्यक्रममा आफ्नो सहभागिता देखाउने गरेको छ।
साउने सोमबारमा जुन भक्तजनहरू यहाँ आरती हेर्न आउनुहुन्छ, उहाँहरूले यहाँनिर अब पानीको समस्या देखिरहेछ। जस्तो भक्तजन आएकोलाई प्यास लागेकोलाई पानी खानको लागि माथि नै जानुपर्ने हुन्छ। त्यही हिसाबले भक्तजनहरूलाई आएको यहाँ जतिजना भक्तजन आउनुभएको छ उहाँहरूलाई पानीको हाहाकारी नहोस् भनेर यहाँनिर हामीले पानीको फ्री पानी डिस्ट्रिब्युसन प्रोग्राम हामीले रोटरी क्लब अफ इटहरीको ब्यानरबाट राखेका छौँ। आगामी दिनमा पनि हामी हाम्रो क्लबबाट सामाजिक क्षेत्रमा भइरहने विभिन्न क्रियाकलापमा हाम्रो क्लबको जहिले पनि साथ रहिरहने र हाम्रो क्लबले जहिले पनि काम गरिरहनेछ र विभिन्न यसको लगायतै विभिन्न क्षेत्र हरेक कार्यक्रममा रोटरी क्लब अफ इटहरीलाई हजुरले इटहरी क्षेत्र लगायत नजिकका क्षेत्रहरू सबैमा देख्न सक्नुहुनेछ। धन्यवाद।
सात्विक खानपान र हरियो चुरा पोते जस्ता सौभाग्यको साथमा हरेक साउने सोमबारमा व्रत बस्ने तथा पूजाआजा गर्ने प्रचलन रहिआएको छ। सूर्य दक्षिणायनपछि विशेष चाडपर्वको सुरुवातको संकेत गर्ने पूर्वीय संस्कृतिमा साउने सोमबार आफैमा विशेष महत्त्वको महिना हो। साउनको महिनाभित्र पनि बढी सोमबारको महत्त्व हुन्छ। साउनको सोमबार शिवको पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि महिलाहरू शिव मन्दिरमा गएर पूजाआजा गर्ने गर्छन्। यस्तै सुनसरीको इटहरीमा रहेको बुढी गङ्गा जमुना मुक्तिघाटमा पनि साउनको हरेक सोमबार शिव मन्दिरमा पूजा गर्ने गरिन्छ। हरेक साउने सोमबार यहाँ सन्ध्याकालीन महाशिव गङ्गा आरती गर्ने चलन रहिआएको छ। आरती लाखबत्ती बाल्दै भजन कीर्तन गरी समापन भएको थियो। करिब 200 बढी भक्तजनको उपस्थिति रहेको थियो। गत सालदेखि साउनमा यहाँ शिवगङ्गा महाआरती हुँदै आएको छ।